पहिलो प्रश्न रहेको छ, सन् 2024 डिसेम्बरमा 16औं संयुक्त राष्ट्र मरुस्थलीयकरण सम्मेलन UNCCD कोप 16 कुन देशमा आयोजना हुँदैछ? अप्सनहरू रहेका छन् क साउदी अरेबिया, ख कतार, ग इन्डोनेसिया, घ दुबई। यसको सही उत्तर रहेको छ क साउदी अरेबिया। त्यस्तै यस मरुस्थलीकरण सम्मेलन सम्बन्धी थप जानकारी, UNCCD को फुल फर्म रहेको छ United Nations Convention to Combat Desertification। यसलाई कोप 16 समेत भनेर चिनिन्छ। त्यस्तै यस सम्मेलनको अवधि भने सन् 2024 डिसेम्बर 2 देखि 13 सम्म रहेको छ र यस सम्मेलनको आयोजना साउदी अरेबियाको रियादमा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, Men's Hockey Junior Asian Cup 2024 प्रतियोगितामा जित हासिल गर्ने देश कुन हो? अप्सनहरू रहेका छन् क भारत, ख पाकिस्तान, ग ओमन, घ बङ्गलादेश। यसको उत्तर रहेको छ क भारत। त्यस्तै यस प्रतियोगिता सम्बन्धी थप जानकारीमा यस प्रतियोगिता 10औं संस्करणको हो। यस प्रतियोगिता आयोजना भने सन् 2024 नोभेम्बर 26 देखि डिसेम्बर 4 सम्म भएको थियो र यस प्रतियोगिताको आयोजना ओमनमा भएको थियो। यस प्रतियोगितामा जित हासिल गर्ने देश भारत हो। साथै यस जितसँगै भारतले 5 पटक यस Men's Hockey Junior Asian Cup प्रतियोगितामा जित हासिल गरेको छ। त्यस्तै यस प्रतियोगितामा उपविजेता पाकिस्तान बनेको छ। र यस Men's Hockey Junior Asian Cup प्रतियोगिता सन् 1988 देखि सुरु हुँदै आएको छ। त्यस्तै अर्को प्रश्न छ, सन् 2024 डिसेम्बरमा आयोजना हुने हरिमाउ शक्ति 2024 भारत र कुन देशबीच द्विपक्षीय सैन्य अभ्यास हो? अप्सनहरू रहेका छन् क कम्बोडिया, ख रसिया, ग मलेसिया, घ इजरायल। यसको उत्तर रहेको छ ग मलेसिया। त्यस्तै थप केही जानकारीहरू यस प्रकार रहेका छन्। यस हरिमाउ शक्ति सैन्य अभ्यास चौथो संस्करणको हो र यस सैन्य अभ्यासको आयोजना अवधि भने सन् 2024 डिसेम्बर 2 देखि 15 सम्म रहेको छ र यस सैन्य अभ्यास आयोजना हुने स्थान भने मलेसियाको कोलालम्पुरमा रहेको छ। त्यस्तै सैन्य अभ्यास सिनब्याक्स भारत र कम्बोडिया बीच रहेको छ, जुन सन् 2024 मा आयोजना भएको हो। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, विश्व एड्स दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेका छन् क डिसेम्बर 1, ख डिसेम्बर 2, ग डिसेम्बर 3, घ डिसेम्बर 4। यसको उत्तर रहेको छ क डिसेम्बर 1। त्यस्तै विश्व एड्स दिवस सम्बन्धी थप जानकारीहरू यस प्रकार रहेका छन्। विश्वमा एड्स दिवस सर्वप्रथम सन् 1988 देखि मनाउँदै आएको छ। विश्व एड्स दिवस 2024 को थेम रहेको छ Take the right path, my heart, my right। त्यस्तै अर्को प्रश्न रहेको छ, Under 19 Asia Cup cricket tournament कहाँ आयोजना भयो? अप्सनहरू रहेका छन् क मलेसिया, ख पाकिस्तान, ग श्रीलङ्का, घ दुबई। यसको उत्तर रहेको छ घ दुबई। र यस अन्डर 19 एसिया कप सम्बन्धी थप जानकारीमा Under 19 Asia Cup cricket tournament 2024 को संस्करण भने 11औं संस्करण रहेको छ र यस प्रतियोगिता सञ्चालन मिति भने सन् 2024 नोभेम्बर 29 देखि डिसेम्बर 8 सम्म रहेको छ। यस प्रतियोगितामा जम्मा टिम 8वटा रहेका छन्। साथै under 19 Asia cup cricket tournament सर्वप्रथम सन् 1989मा आयोजना भएको थियो। त्यस्तै under 19 Asia cup cricket tournament 2023को विजेता पाकिस्तान रहेको छ। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। अन्तर्राष्ट्रिय समुद्री सम्मेलन इन्टरनेसनल मेरिटाइम कन्फरेन्स 2024 कहाँ आयोजना भयो? अप्सनहरू रहेका छन् क अस्ट्रेलिया, ख कम्बोडिया, ग भारत, घ चीन। यसको उत्तर रहेको छ ग भारत। त्यस्तै यस सम्बन्धी थप जानकारीमा यस अन्तर्राष्ट्रिय समुद्री सम्मेलन आयोजना भारतको चेन्नईमा भएको हो र यस सम्मेलन सञ्चालन मिति भने सन् 2024 डिसेम्बर 4 देखि 6 सम्म भएको हो। यस सम्मेलनमा अमेरिका, बेलायत, जर्मनी, स्पेन र एसिया प्रशान्त क्षेत्रका देशहरूले भाग लिएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 डिसेम्बरमा सञ्चालन हुने 20औं संस्करणको एसियन वुमेन्स ह्यान्डबल च्याम्पियनसिप कहाँ आयोजना भयो? अप्सनहरू रहेका छन् क पाकिस्तान, ख थाइल्यान्ड, ग मङ्गोलिया, घ भारत। यसको उत्तर रहेको छ घ भारत। त्यस्तै यस प्रतियोगिता सम्बन्धी थप जानकारी, यस प्रतियोगिताको सञ्चालन मिति भने सन् 2024 डिसेम्बर 3 देखि 10 सम्म रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन देशले सन् 2025मा 126 बिलियन डलर कुल सरकारी खर्चको 32.5% रकम सैन्य क्षेत्रमा खर्च गर्ने भएको छ? अप्सनहरू रहेका छन् क युक्रेन, ख रुस, ग उत्तर कोरिया, घ अमेरिका। यसको उत्तर रहेको छ ख रुस। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै सन् 2024 डिसेम्बरमा कुन देशले आपतकालीन मार्शल लको घोषणा गरी लगत्तै फिर्ता लिएको छ? अप्सनहरू रहेका छन् क उत्तर कोरिया, ख दक्षिण कोरिया, ग कजाकिस्तान, घ पेरु। यसको उत्तर रहेको छ ख दक्षिण कोरिया। त्यस्तै अर्को प्रश्न रहेको छ, बीआरआई कोअपरेसन फ्रेमवर्कमा हस्ताक्षर कहिले भयो? अप्सनहरू रहेका छन् क सन् 2024 डिसेम्बर 1, ख सन् 2024 डिसेम्बर 2, ग सन् 2024 डिसेम्बर 3, घ सन् 2024 डिसेम्बर 4। यसको उत्तर रहेको छ घ सन् 2024 डिसेम्बर 4। त्यस्तै बीआरआई सम्बन्धी थप जानकारीहरू, बीआरआईको फुल फर्म रहेको छ Belt and Road Initiative and Related Projects। यसलाई विश्वव्यापी पूर्वाधार विकास रणनीतिको रूपले पनि हेरिन्छ। चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी चिनफिङले सन् 2013मा कजाकिस्तान भ्रमणको क्रममा सिल्क रोड इकोनोमिक बेल्टको रूपमा घोषणा गरेका हुन्। नेपालमा सन् 2017मा पनि नेपाल र चीनबीच बीआरआई कोअपरेसन फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। त्यस्तै अर्को प्रश्न छ, हालै कुन देशले सन् 2024 डिसेम्बरमा अन्टार्क्टिकामा पहिलो वायुमण्डलीय निगरानी केन्द्र सञ्चालनमा ल्याएको छ? अप्सनहरू रहेका छन् क भारत, ख चीन, ग रसिया, घ अमेरिका। यसको उत्तर रहेको छ ख चीन। कुन देशको रोबोटिक कम्पनीले विश्वमा सबैभन्दा तेज रोबोट निर्माण गरेको छ? अप्सनहरू रहेका छन् क भारत, ख चीन, ग जापान, घ क्यानाडा। यसको उत्तर रहेको छ ख चीन। त्यस्तै यस सम्बन्धमा थप जानकारी, चीनको रोबोटिक कम्पनीले सन् 2024 डिसेम्बरमा उक्त तेज रोबोटको निर्माण गरेको हो र उक्त रोबोट रोबोटिक कम्पनी इराले निर्माण गरेको हो। तेज रोबोटको नाम स्टार वान रहेको छ। त्यस्तै अर्को प्रश्न छ, हालै अमेरिकाले कुन देशलाई सैन्य सहायता बमोजिम 725 मिलियन डलर प्रदान गर्ने घोषणा गरेको छ? अप्सनहरू रहेका छन् क रसिया, ख क्यानाडा, ग अमेरिका, घ युक्रेन। यसको उत्तर रहेको छ घ युक्रेन। त्यस्तै अर्को प्रश्न छ, कुन देशले विश्वको पहिलो दृष्टिविहीन महिला T20 विश्वकप आयोजना गर्दैछ? अप्सनहरू रहेका छन् क भारत, ख क्यानाडा, ग बङ्गलादेश, घ पाकिस्तान। यसको उत्तर रहेको छ क भारत। र भारतले सन् 2025 नोभेम्बरमा पहिलो दृष्टिविहीन महिला T20 विश्वकप आयोजना गर्दैछ। त्यस्तै अर्को प्रश्न रहेको छ, बीबीसी 100 प्रतिभावान महिलाको सूची 2024मा पर्न सफल नेपाली महिला को हुन्? अप्सनहरू रहेका छन् क सिलसिला आचार्य, ख पुष्पा बस्नेत, ग रुक्साना कपाली, घ शिरिषा प्रधान। यसको उत्तर रहेको छ क सिलसिला आचार्य।